आज सबैले मलाई एक्लै छोडेर जाने अरे साथीहरू, आन्टीलाई छोडेर गएको रे।
पैसाको सुर्ता छैन, कोहीलाई छैन।
अन्त
तपाईँको बाँकी भैया, दुनियाँको बाँकी भैया।
ल ब्रोकाउली राम्रो रहेछ, 50 रुपियाँको चाहिँ यति धेरै दिँदो रहेछ, तिनवटा जस्तो। गुड मर्निङ भन्यौ न। अब मेरो भदैलाई पुऱ्याउनु गएको म। अनि हाम्रो मिठाई चाहिँ रेडी रेडी रेडी। हाम्रो प्रभुले चाहिँ दही खाने अरे भनेर दही खाँदैछ, कस्तो भएको रहेछ। नमस्ते फेबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज पनि म आइसकेको छु मेरो छोटो मिठो ब्लगको साथ है। निमा लामो एकदमै रेडी नै भएर आएको छ। अब के गर्नु साथीहरू, निमा लामो हिँडेको हिँडेको अब भोलिदेखि चाहिँ म कहीँ हिँड्नु पाउँदिनँ, घरको घरमै हुन्छु। किनभनेदेखि चाहिँ आज छोडेन पनि जाँदैछ, उसको घरमा अलिकति कन्स्ट्रक्सनहरू चलिरहेको छ अरे। अन्त त्यही कारण छोडेनलाई उसको मम्मीले पठाइदिनु भनेर भनेको छ र अब छोडेन पनि भरे जान्छ। म अहिले चाहिँ फाइनली अब मेरो भदैलाई पनि पुऱ्याउनु जाँदैछु, किनकि मेरो भदै अस्ति नै आएको हो नि त। अन्त उसलाई पनि आज म पुऱ्याउनु जाँदैछु। यहाँनिर खाप्से खुचीहरू सबै रेडी गरेर राखेको छु। तल मेरो माइतमा अलिअलि सबैलाई पठाउनु पर्ने साथीहरू। अब म मेरो भदैलाई चाहिँ पहिला छोड्छु बजारमा लगेर, अन्त बजारबाट अलिकति के के मिठाई सिठाई किनकान गरेर चाहिँ पठाएर चाहिँ त्यहाँबाट म चाहिँ फेरि हस्पिटलतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू, किनकि भोलिदेखि म घरबाट निक्लिनु पाउँदिनँ। घरमा एकजना मान्छे बस्नैपर्छ, किनकि बाबा हिँड्न नसक्ने अवस्था त छैन साथीहरू। अन्त त्यही कारण चाहिँ छोडेन छ भने त मलाई ढुक्कै हुन्थ्यो हिँडेर, अब म निक्लिनु पाउँथेँ। तर अब भोलिदेखि चाहिँ म निक्लिनु पाउँदिनँ। अन्त त्यसै कारणले चाहिँ अब चाहिँ म चाहिँ गएर आजको काम चाहिँ सबै निप्टाउनु पर्ने हुन्छ साथीहरू मैले चाहिँ, किनकि हाम्रो आङी पनि ठुलो आसेङको आङी पनि बिमारी भएर चाहिँ एकदमै हस्पिटल एडमिट भइराख्नु भएको छ नि त। अन्त हेर्नु पनि जानु पाएको छुइनँ। लोसरले सरस्वती पूजाले केले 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 भन्दाखेरि चाहिँ म चाहिँ हेर्नु जानु पाएको छुइनँ साथीहरू। अन्त आज फाइनली म आङीलाई पनि भेटेर आउनेछु। त्यहाँबाट भोलिदेखि म निक्लिन पाउँदिनँ। अन्त जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि साथीहरू कहाँ कहाँबाट हेर्दै हेर्नुहुन्छ प्लिज लाइक अनि कमेन्ट चाहिँ गरिदिनुहोस् ल साथीहरू। मन पऱ्यो भने भिडियोलाई सेयर पनि गरिदिनुहोस्। कन्टिन्यू। यो चाहिँ मेरो माइतमा पठाउने कोसेली साथीहरू, कोसेली। किनभनेदेखि चाहिँ मेरो माइत घरबाट चाहिँ पुरा मलाई उयसमा पठाउँछ नि त सबैजना मेरो दिदी बहिनी दाजुभाइहरूले। अन्त सबैलाई मैले ज्यादा होइन अलिअलि अलिअलि पठाएको छु। अन्त अब हामी चाहिँ निक्लेको। मेरो भदै केटा चाहिँ यहाँनिर छ। गुड मर्निङ भन्यौ न। अब मेरो भदैलाई पुऱ्याउनु गएको म, तर मेरो भदै आउँछ बादमा। योपालि नै हो फर्स्ट टाइम मेरो भदै बस्ने गरी आएको चाहिँ साथीहरू। बिचरा आएकै थिएन नि त यहाँनिर, बस्ने गरी कहिले आएको थिएन। अन्त मैले आऊ बस्ने गरी आऊ भनेर चाहिँ बोलाएर चाहिँ अहिले स्कुल छुट्टी पनि छ नि त। अन्त त्यही कारण आज चाहिँ म फाइनली उसलाई पुऱ्याउनु अब जाँदैछु। कन्टिन्यू। ओके साथीहरू, फाइनली हामी चाहिँ फुपू भदै आइपुग्यो बजार। अब चाहिँ हामी चाहिँ फर्स्ट अफ अल चाहिँ युनिकमा जाने, अलिकति त्यहाँनिर मिठाई सिठाई किनेर त्यहाँबाट मेरो मान्छे घरतिर पठाउने साथीहरू। त्यहाँबाट चाहिँ म सिधै माथि अलिकति काम छ, त्यहाँबाट चाहिँ म आङीलाई भेट्न जानुपर्ने हुन्छ। कन्टिन्यू गर्नुहोस् तिमीहरूलाई म ब्लगसँग। बजारको चाहिँ आज नजरा यस्तो रहेछ साथीहरू, गाडीहरू बाहिर गई। साथीहरू हाम्रो सब हाल्दैछ मिठी। मेरो प्रभु बिचरा यहाँ बसिरहेको छ। यहाँ कार्टुनहरू चाहिँ यत्रो ज्यादा छ, यत्रो ज्यादा।
अरे सुबह गुड मर्निङ।
हामी फुपू भँदैछ अब यहाँबाट प्याकिङ सकिङ गरेर हालेर त्यहाँबाट चाहिँ लाग्ने हो। अनि हाम्रो मिठाई चाहिँ रेडी रेडी रेडी। हाम्रो प्रभुले चाहिँ दही खाने अरे भनेर दही खाँदैछ।
पहले पोस्ता का पानी से नहीं कुछ रह गया बेटा।
फाइनली हाम्रो चाहिँ युनिकबाट काम सक्यो। हामी चाहिँ अब म चाहिँ भदैलाई छोड्नु जाँदैछु अब पर स्ट्यान्डमा। स्ट्यान्डबाट चाहिँ गाडी पक्रेर पठाउँछ नि त सुकियासम्म। त्यहाँबाट सुकियादेखि चाहिँ उसले अर्को गाडी पक्रेर जान्छ। अन्त त्यही कारण चाहिँ हामी चाहिँ यहाँ चाहिँ यस्तो घिनलाग्दो हिलो रहेछ क्या साथीहरू। यहाँ चाहिँ गाडीहरू भिडभाड यत्तिकै। हामी दुईजना चाहिँ अब फाइनली पर स्ट्यान्डमा यहाँ हातभरिभरि सामान छ, हातभरिभरि। ल ओके, फाइनली मैले चाहिँ मेरो भदैलाई चाहिँ यहाँनिर गाडीमा चाहिँ अब छोड्नु आएको। लु बस त गाडीमा ल। ल ऊ चाहिँ अब जानु लागि यहाँ गाडीमा चाहिँ सामान हाल्दैछ हामीले।
हाम्रोबाट पैसाको टेन्सनै छैन, म बाँकी भैया।
के के खान्छौ?
नानी ऊ बहिनीको अलग्गै दिन्छु, म कहिले माग्दिनँ।
हँ, उसले दही खान्छु भने दही चाहिँ खायो, के पनि खान्न भन्छ।
कहिले माने भने नि कहिले नखाऊ बाँकी भैया भने।
के खाँदैन अरे नि त के पनि भैया।
तर तपाईँको बाँकी भैया, तपाईँले खानु हुँदैन नि। म बेलुका 7 बजे हँ?
म तिम्रो बाँकी खाएर भागेँ भने चाहिँ, म तिम्रो बाँकी खाएर भागेँ भने चाहिँ
10 वर्षको ओपर सबैको, आज खाँदा आजदेखि, भोलि खाँदा भोलिदेखि।
ए।
लु यस्तो बाँकीमा दिने मान्छे चाहिँ फर्स्ट टाइम देखेँ हामीले यहीँ भैया।
तपाईँको बाँकी भैया नि दुनियाँको बाँकी भैया।
ए हो र, दुनियाँको बाँकी भैया वाह।
बाँकी भैया, दुनियाँको बाँकी भैया, सबैको बाँकी भैया।
लु सबैलाई बाँकी दिने रहेछ भैयाले चाहिँ। लु जो जो पनि हुनुहुन्छ यहाँ आएर चाहिँ एकदमै भैयाको बाँकी खाइदिनु है, बाँकी खाइदिनु।
सुकिया मानी भञ्जनगाडीको बाँकी भैया, सुकिया मानी भञ्जनगाडीको।
ए लु बाँकी दिन्छ अरे नि त भैयाले चाहिँ, यो सबै बाँकी है।
नि विदेशको मान्छे पनि पाउँछ नि, विदेशको मान्छे बस्छ नि गाडीमा त उसलाई पनि पाउँछ हाम्रोबाट।
ल ल त मेरो भदैलाई फाइनली म छोड्छु।
म सबको बाँकी भैया,
यहाँनिर उनीहरू चाहिँ सामान हाल्दैछ, यो गाडीमा मैले पठाउँदैछु।
सबैको बाँकी भैया, दुनियाँको बाँकी भैया।
ल खाने भाइ केही
म त तपाईँले खानु हुँदैन नि, म 7 महिना बाँटेर जान्छु सधैँ, म घरमा लिएर जाँदैन, बासी बेच्दिनँ। हजुर, म सबको बाँकी भैया,
बासी पनि बेच्दैन अरे, घरमा लिएर जाँदैन अरे। वाह भैया दामी त।
सबको बाँकी भैया त दुनियाँ पैसाको सुर्ता छैन, कोहीलाई छैन।
अन्त
तपाईँको बाँकी भैया, दुनियाँको बाँकी भैया, सबको बाँकी भैया।
लु बाँकी भैयासँग चाहिँ मैले फोटो पनि खिचिहालेँ साथीहरू।
हजुर हजुर,
लु भैया एकदम मजाको रहेछ। लु चढ भाइ, ल धन्यवाद। हामी के पनि खाँदैन किन्दैन, ऊ खाँदैन अरे नि त उसले,
तर नि तपाईँको बहिनीले कतिजनाले हालेको त छ। म।
हो र। फाइनली मैले चाहिँ नानीलाई भदैलाई चाहिँ छोडिसकेँ। अब म चाहिँ माथि जान्छु, माथि दिदीलाई यो दिनुपर्ने छ नि त। अन्त चाहिँ त्यहाँबाट मात्रै म चाहिँ यता हस्पिटल आएर आनीलाई भेटघाट गरेर तब चाहिँ ब्याक टु होम। तर आज चाहिँ पुरा उयो रहेछ, भिड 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 रहेछ है, हिँड्नै जग्गै नभएको म त यहाँ यस्तो यस्तो हिँड्दैछु त हौ साथीहरू। यो चाहिँ के हो? ल ओके साथीहरू, फाइनली म चाहिँ अब हस्पिटलको तर्फ लाग्दैछु। यहाँ चाहिँ यति डरलाग्दो हिलो रहेछ, यति डरलाग्दो हिलो रहेछ आम्मा। म चाहिँ अब सकेँ सबै काम, मैले चाहिँ 11 टक्कै बजी खोल्छ नि त हस्पिटल आजकल, 11 बजीदेखि 12 बजीसम्म मात्रै। अन्त त्यही कारण चाहिँ म अब माथि आनीलाई हेरेर आउनेछु। फोन गर्छु फर्स्ट अफ अल म मेरिनालाई भए पनि राहुललाई भए पनि, तब चाहिँ जाने त। फाइनली म चाहिँ हस्पिटल पनि आइपुगेँ। ओफ थाक्यो। अब चाहिँ म यहाँभित्रबाट भित्र छिर्नुपर्ने हुन्छ। त्यहाँ आइपुग्दा चाहिँ आमामा डर लाग्यो, थाकेँ। अब भित्र हेरौँ, माथि टप फ्लोरमा छ भनेर भन्दैछ। यहाँ चाहिँ पुरै चलिरहेको छ कामहरू यो भित्र चाहिँ, तर साफसफाइ राम्रो चिटिक्कै यस्तो भएको रहेछ।
सास बढ्छ त्यस्तै।
सास बढ्छ।
खोक्छ।
आँखा पनि अपरेसन गरेको नि त है, आँखा अपरेसन गरेको चाहिँ तर सुन्निँदो रहेछ नि त, हाम्रो बाबाको पनि सुन्निन्छ हो।
सुन्निएर आँखा राम्रो सँगलेको छैन।
म चाहिँ निक्लिसकेको। अब चाहिँ म चाहिँ जानुपर्छ सिधा घरमा, किनभने छोडेन अब म गएर चाहिँ घर जान्छु नि त। अन्त त्यही कारण आज सबै भेट भइहाल्यो, ठुलो आङ्गी सानो आङ्गी सबै सानो आङ्गीहरू पनि आउनुभएको थियो। अन्त अब चाहिँ निमालामा चाहिँ लागेको साथीहरू। ल ब्रोकौली राम्रो रहेछ, 50 रुपियाँको चाहिँ यति धेरै दिँदो रहेछ, 3वटा जस्तो। नि वाह फ्रेस रहेछ नि त। यो डुक्को चाहिँ कस्तो छ हौ हेरौँ, डुक्को पनि 50 हो। हुन्छ धन्यवाद। लु मैले चाहिँ यहाँनिर मैले पनि किनिहालेँ एउटा ब्रोकौली, 50 रुपियाँको ब्रोकौली 3वटा।
कति सोध्नु त?
आम्मामामा दामी हो दामी हो, 50 रुपियाँको 3वटा भनेपछि त दामी हो नि साथीहरू। लु यति नै हो, अब म त सिधै लागेको। यहाँबाट चाहिँ यहाँ चाहिँ सब्जीतिर चाहिँ भिड हुन्छ, भिड। लु सब्जी मन्डी चाहिँ यस्तो छ, सब्जी मन्डी। म सिधा अब गाडीमा चढ्ने। साथीहरू फाइनली म त घर पनि आइपुगेँ। अब चाहिँ छोडेन चाहिँ जानु लागेको। आज सबैले मलाई एक्लै छोडेर जाने अरे साथीहरू। अब निमा लामो घर बुढी एक्लै घरमा हुने भयो। छोडेनको मम्मीलाई मैले पनि पठाइदिएको छु खाप्स्यो अलिकति खुच्ची। यो चाहिँ हो छोडेनको घर जाने पोका पताउरो साथीहरू। छोडेन अब निक्लेको अरे नि त, आन्टीलाई छोडेर गएको रे। आइहाल्छु भन्दैछ। छोडेन छ र त यहाँ नानीको क्लासहरू यताउता भइरहेको थियो। अब उसको क्लासहरू टोटली स्टप हुन्छ, किनभनेदेखि उसलाई लाने लिने मान्छे छैन नि त, कि एकजना घरमा मान्छे बस्ने छ भने मात्रै मैले नानीलाई लानु ल्याउनु सक्छु। हेरौँ, मेरो भदैलाई बोलाएको छु, let's see आयो भने चाहिँ एकदमै राम्रो हो, किनभने उसको अब एकाडेमीको त्यो क्लोजिङ सेरेमनीहरू पनि छ। त्यो क्लोजिङ सेरेमनीमा पनि म अब एटेन्ड हुनु पाउँछु पाउँदिनँ त्यो I don't know है साथीहरू। होप मेरो भदाइ आयो भने चाहिँ म जानु सक्छु, किनकि बाबालाई एक्लैले हुन्न कि कोही बेला बाबाको खुट्टै लक भएको जस्तै हुन्छ, अन्त त्यो दोहोऱ्याउँदै दोहोऱ्याउँदै टोइलेट बाथरुम लानुपर्ने त्यस्तो अवस्थाहरू हुन्छ नि त। अन्त त्यही कारण चाहिँ घरमा हुने इम्पोर्टेन्ट नै छ। लु साथीहरू, अब छोटेन पनि मलाई छोडेर गइहाल्यो, तर आउँछ छिटै। लु बाई बाई, च्यारिदुम।